तपाईँहरू आज नि नगरपालिकाको यो चेयरम्यानसँग बस्नुभयो नि है, के मिटिङ थियो, के भयो बताइदिनुहोस्।
त्यही अब आज हामीले चेयरम्यान, एफओ साहब, इओ साहब है, अफिस बेरर्स एक दुईजनासँग भेट भयो है। हाम्रो पाँचवटा डिमान्ड थियो हो, त्यो डिमान्डहरू हामीले डिस्कस गऱ्यो है, अलिकति फ्रुटफुलै भयो। पाँचवटा डिमान्डमा के थियो भने पहिलो रेगुलर पेन्सन पेमेन्ट हाम्रो डिमान्डमा है, विदाउट ब्रेक भनेर, त्यसमा हामीलाई उहाँहरूले एसुरेन्स दिएको छ यो हामी फुलफिल गर्छु भनेर हो। अलिकति अहिले फाइनेन्सियल फन्ड क्राइसिसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अफिसलाई साह्रो परिरहेको छ। हाम्रो अलिकति यो प्रब्लम सल्भ भयो भने रेभेन्यू आयो भने चाहिँ हामी यो सल्भ गरिदिन्छु भनेको होइन। अब अर्को कन्टिन्युटी अफ प्रोभिजनल पेन्सन, त्यो चाहिँ के भने पेन्सन एउटा प्रोभिजनल पेन्सन दिँदै थियो, त्यो चाहिँ गभर्मेन्ट अर्डर आएर 6 महिनादेखि चाहिँ बन्द गरिदियो है। त्यो पनि अब हामीलाई एउटा एप्लाई गर्नुहोस्, तपाईँहरूको अब जसको अब पेन्सन भएको छैन त्यसको त्यो पनि हामी तपाईँहरूको दिन्छु भनेको छ होइन। अर्को मन्थली ग्रेच्युटी एन्ड एरियर पेन्सनको हामीले प्रे गरेको थियो, त्यो पनि उहाँहरूले के भन्नुभयो भने हामी मन्थली हिसाबमा एकजना दुईजनाको गरेर बिस्तारो बिस्तारो पर्सेन्टेजमा पेमेन्ट गरिदिन्छौँ हो। अब हाम्रो डिमान्ड त्यही थियो। अर्को थियो PF IO SMS individual to be generated भनेर दिएको थियो, त्यो पनि अब कतिवटा अब अफिसियल हर्डल्सहरू रहेछ त्यहाँनिर, जस्तै अब पिएफ अड्केको रहेछ तपाईँको, यो टोटल्ली ट्रेजरीको उयसबाट गर्दा रहेछ हो। यसमा अब मास्टर आइडी चाहिँदो रहेछ, आइओएसएमएस भन्ने एउटा उयस छ, त्यो चाहिँ हो अब इन्टिग्रेटेड तपाईँको अनलाइन स्यालेरी म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्योहरू भयो भने मात्रै दिनेछ। त्यसको लागि 15 डेज अस्ति हाम्रो यहाँ एचए भाइहरू जानुभएको रहेछ, उहाँलाई अब टाइम दिएको छ आफ्टर 15 डेज आउनु, हामी तपाईँलाई यसको हाम्रो उयस डिटेल दिन्छु भनेको रहेछ होइन। त्यही त भन्यो, अरू के थियो है।
अनि यो तपाईँहरूको समस्याको समाधान कहिले चाहिँ हुन्छ भनेर केही त्यस्तो टाइमलाइनहरू केही दिनुभयो?
त्यही समस्याको टाइमलाइन दिएको चाहिँ
हुन्छ सर, हुन्छ। एउटा समस्याको समाधान चाहिँ के गरिदिनुहुन्छ भन्नुभएको छ भने चाहिँ पेन्सन चाहिँ रेगुलर गरिदिन्छु भन्नुभएको छ। पेन्सन चाहिँ ब्रेक हुँदैन, रेगुलर गरिदिन्छु। अन्त यो प्रोभिजन पेन्सन छ उनीहरूको पनि म गरिदिन्छु भन्नुभएको छ होइन। त्यहाँदेखि चाहिँ के भन्नुभयो भने त्यसको बादमा चाहिँ अहिले गभर्मेन्टमा हामीलाई फन्ड छैन, आइएसएमएस नभएको कारणले गर्दा चाहिँ मान्छेको फाइल मुभमेन्ट हुनु सकेको छैन। कतिजनाको रिटायर भएर पनि अहिलेसम्म फाइल नचलेर पैसाहरू पाएको छैन। किन भन्दा चाहिँ आइएसएमएस नभएको। यो चाहिँ उता कलकत्ताबाटै बन्द गरेको रहेछ, बन्द पोर्टलै बन्द छ अरे।
पोर्टल हजुर
उनीहरूले पोर्टलको लागि लेखेर दिनुभएको छ अरे, त्यो पोर्टल पनि सायद छिट्टै हुनेवाला छ अरे। त्यो भयो भने हामी यो पनि रेगुलर गरिदिन्छु भन्नुभएको छ हो।
यो चाहिँ तपाईँको not only Darjeeling municipality, whole बेङ्गलको म्युनिसिपालिटीमा यो प्रब्लम रहेछ, पोर्टल त्यो उयो चाहिँ नखुलिएको,
all बङ्गालको म्युनिसिपालिटी रहेछ, नखोलिएर त्यस्तो भएको रहेछ। एउटा मास्टर आइडी पनि आएको थियो रहेछ, तर त्यो मास्टर आइडी पनि कामै नलाग्ने पठाएको रहेछ होइन।
कामै नलाग्ने।
त्यसले गर्दाखेरि मास्टर आइडी आएको भए चाहिँ पिएफ चाहिँ दिनु सक्थ्यो रहेछ, तर त्यो मास्टर आइडी पनि त्यो काम लागेन अरे, त्यो युजै भएन अरे। अन्त त्यसले गर्दा अड्केको छ भन्नुहुँदैछ। तर हाम्रो अहिले जुन चाहिँ मिटिङ भयो मोटामोटी राम्रै नै भयो। उहाँहरूले हाम्रो पनि प्रब्लम बुझिदिनु भयो। उहाँहरूले चाहिँ एकदम पेन्सन चाहिँ रेगुलर हुन्छ, अबदेखि चाहिँ कहिले पनि ब्रेक हुँदैन, पेन्सन र प्रोभिजन चाहिँ हाम्रो तपाईँलाई दिँदै गर्छौँ। अरू फाइलहरू चाहिँ अब छिटो छिटो मुभमेन्टहरू भइसकेको रहेछ, मोटामोटी भएको रहेछ, तर अलिअलि यही आइएसएमएसले गर्दा र रोकेको रहेछ।
पहिला सेक्रेटरी
पहिला सेक्रेटरी सिग्नेचरले यो आइएसएमएस भयो भने उहाँहरू सेक्रेटरी सिग्नेचरको लागि पनि जाइदिनुहुन्छ अरे हो, आइएसएमएसको लागि पनि जाइदिनुहुन्छ अरे। मोटामोटी हाम्रो सबै राम्रै नै भयो।
हजुर, त्यो जुन आइएसएमएस भन्नुहुँदैछ नि त्यो अनलाइन समथिङ हो।
उहाँहरूले अनलाइन
अनलाइन
हजुर, तर त्यो मिले तापनि है, तर यहाँ रेभेन्यू नै जेनेरेट भएन भने त फेरि नदेला जस्तो छ नि त है।
होइन, यो त अब अहिले हाम्रो मिटिङ भयो, उनीहरूले रेभेन्यू चाहिँ अब यो मिटिङ भएको अनुसारमा दिँदिनँ भन्नु त सक्दैन उनीहरूले।
होइन,
अब उनीहरूले त जहाँबाट भए पनि ल्याएर त हाम्रो पैसा त पे गर्नै पऱ्यो नि त।
यसको चाहिँ के हो भने तपाईँको उस गरेर त्यो पेन्सनको के हुन्छ, 40% ग्रान्ट आउँछ गभर्मेन्टकोबाट हो, त्यो चाहिँ तपाईँको 3-3 महिनामा आउँछ, एक क्वार्टर दुई क्वार्टर। अब त्यो चाहिँ अब नेक्स्ट उयसमा यो फर्स्टमा पोस्टवाला छ
आउँदैछ।
हजुर, तपाईँहरूको जुन यो पेन्सनहरूको इस्युज लिएर तपाईँहरू जुन यो रिटायर हुनुहुन्छ नि है, यो सबै गरेर कतिजना जस्तो पो हुनुहुन्छ?
हो। जी, 21 बेसी पनि छ
328।
300 है।
तर अब एनलिस्टेड छैन।
मोटामोटी
तपाईँहरू चाहिँ आजको यो जुन चाहिँ छ नि मिटिङ बस्नुभयो, त्यो तपाईँहरूलाई फ्रुटफुल लाग्यो कि तपाईँहरू के भन्न चाहनुहुन्छ त्यसको विषय लिएर चाहिँ?
होइन, फ्रुटफुल त अब पुरापुरी उनीहरूले पनि ल चाहिँ भनेन, तर हामीले पनि कतिवटा कुरामा कन्सिडर गर्नु पऱ्यो उहाँहरूलाई पनि, उहाँहरूले नै हामीलाई कन्सिडर गर्नु पऱ्यो। अब एकै दिनमा सबै कुरो मिल्ने त होइन, तर अब कतिवटा कुरा उनीहरूले गरिदिन्छु भन्नुभएको छ। अब यहाँदेखि पनि उताले फेरि उहाँहरूले गरिदिनु भएन, फेरि यही प्रब्लम भने योभन्दा पनि ठुलो रूपमा हाम्रो एजिटेसन गर्छु।
भनेपछि तपाईँहरूको यो 3 दिनदेखिको गेट मिटिङ चलिरहेको थियो है, त्यो चाहिँ के हुन्छ अब?
अब यही गेट मिटिङ अब स्थगित हुन्छ,
त्यो अहिले स्थगित हुन्छ तपाईँको जब फ्युचर इन केस एनी त्यो उयसमा भाइलेसन भयो भने हामी फेरि स्टार्ट गर्छौँ।
फेरि स्टार्ट गर्छु, तर योभन्दा पनि ठुलो रूपमा गर्छु।
हजुरको शुभ नाम के भयो?
जगदीप गुरुङ।
हजुर, तपाईँको?
पार्वती शर्मा।
है। हुन्छ।
Thank you.
Thank you.